विश्वमुख, मनोरञ्जन पनि, जानकारी पनि।
यो बीचमा विभिन्न कोभिडको कारणले, वर्षातको कारणले गर्दा यी आयोजनाहरू केही ढिला भएका हुन्, डिले भएको हो र तर पनि अहिले 40% भन्दा बढी काम भइसकेको छ र अब एकदमै तदारुकताका साथ यो कामहरू एकदम अगाडि बढ्छ। साथै अब ललितपुर, भक्तपुर, पोखरा र चितवनमा पनि भूमिगत गर्ने कार्यहरू भइरहेको छ हैन। ती टेन्डरिङहरू भइसकेका छन्, कोही डिजाइन फेजमा छन्, कोही अब इम्प्लिमेन्ट गर्ने फेजहरूमा हामी छौँ। र खास अब यो भूमिगत गर्ने काम भनेको चाहिँ यो खास गरी अब एउटा सेफ्टी, रिलायबिलिटी र यो सहरको ब्युटीको लागि हो र केही डिले भएको छ, तर अब यो सुचारू रूपले एकदम तदारुकता साथ काम हुन्छ र चाँडो अब यो करिब 15 महिनाभित्र यी इन्कम्प्लिट आयोजनाहरू सबै सकिने गरी काम भइरहेको छ।
अब यसले सडकमा क्षति कम पुग्छ भन्ने आङ्कलन सुरुमा थियो, यद्यपि त्यो अपेक्षा गरे अनुसारको भएन भनेर सडकसँग ठ्याक्कै सरोकार राख्ने सडक विभाग अन्तर्गतका स्टेक होल्डरहरूले त्यो भनेको अवस्था छ। के छ, हामी यो परीक्षणको फेजमा हुँदै यो समस्या आएको अथवा उहाँहरूले यहाँहरूमाथि लगाउनु भएको आरोप हो, के हो स्थिति?
यो हेर्नुहोस्, आरोप र प्रत्यारोप भन्दा पनि हामीले मैदानमा काम गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ हुँदैन, किनभने काठमाडौँका सडकहरू तपाईँले देख्नुभएको छ अति व्यस्त छ है, चाहे फुटपाथ भन्नु चाहे सडक हुन्। र हामीले काम गर्दा सडकहरूसँग चाहिँ सडक विभागबाट अथवा सम्बन्धित सरोकार निकायसँग एप्रुभल लिएर मात्र हामीले काम गर्छौँ र फेरि भोलि सडक हामीले काम सकेपछि त्यही स्ट्यान्डर्डमा हामीले सडकलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ र त्यो स्ट्यान्डर्डमा हुँदाखेरि चाहिँ अब त्यो काम गर्दा काहीँ तलमाथि तलमाथि हुन सक्ला, तर त्यसलाई हामीले क्रमिक रूपमा सुधार्दै जानुपर्छ। र यो कम्प्लिट आयोजना सकिसकेपछि हिजो जुन अवस्थामा सडक थियो, हिजो जुन अवस्थामा फुटपाथ थियो, त्यो स्ट्यान्डर्ड हामीले मेन्टेन गरेर सम्बन्धित सरोकारहरूलाई ह्यान्डओभर गर्छौँ।
अब यो अहिले यहाँहरूलाई एउटा सुझावको रूपमा भनौँ है, के आएको छ भने फुटपाथ युज गर्नु पर्थ्यो, धेरै पर्यटक धेरै निकायहरूले सडक मुनि काम गरिराखेको अवस्था छ। अब विद्युत प्राधिकरणले पनि त्यहाँनिर गर्दैछ, खानेपानी र ढलका कारणले खनिँदा खनिँदा हामी आजित भइसकेका थियौँ, अब त विद्युत प्राधिकरणले समेत खन्न थाल्यो। कम्तीमा फुटपाथ युज गरेको भए हुन्थ्यो, बिच सडकमै यसरी काम गर्दाखेरि साँगुरा सडकहरूमा असाध्यै समस्या भइराखेको छ भन्ने खालको कुरा पनि आएको छ। के चाहिँ फुटपाथ स्पेस सानो भएको कारण हो अथवा चाहिँ के कारणले हामीले बिच सडक प्रयोग गरिराखेका छौँ?
यो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न नै यही हो होइन। फुटपाथमा नै मात्र हामीलाई काम गर्न सजिलो भएको भए हामी फुटपाथैमा नै युज गर्थ्यौँ होला, तर फुटपाथले मात्र हाम्रो सबै समस्याको समाधान नहुने भएको हुनाले हामी सडकमा जानु परेको। सकेसम्म हामीलाई पनि थाहा छ, सकेसम्म कम क्षति होस्, पब्लिकहरूलाई सकेसम्म सुविधा बढी होस् भन्ने कुरा हामीलाई जान्दा जान्दै पनि हामीलाई प्राविधिक रूपमा हामीले फुटपाथ अथवा सडक दुइटै प्यारलल युज गर्नु परेको।
हजुर, अब अर्को एउटा के समस्या छ भने ढल खानेपानी एकै ठाउँ हुँदा ढल पानी फुटेर खानेपानीमा गएका समस्या अलि पहिला सुनिन्थ्यो। त्यस पछाडि मेलम्चीको प्रोजेक्ट पनि काठमाडौँमा भइराखेको अवस्था छ, त्यो पनि सञ्चालनमा रहिराखेको, त्यो पनि रनिङको अवस्थामा रहेको। त्यसै गरी खानेपानी, ढल, विद्युतका सबै तारहरू अन्डरग्राउन्ड गर्दाखेरि अहिले अब कतिपय अवस्थामा खानेपानीका पाइप अथवा ढलमा ड्यामेज भयो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। भोलिको दिनमा फेरि उहाँहरूले त्यही फेजको काम गर्दा फेरि विद्युत प्राधिकरणका ती वायरहरूमा अथवा ती केबलहरूमा पनि ड्यामेज हुन सक्ने अवस्था देखिन्छ। त्यो स्थिति नआओस् भनेर त्यसको लागि दूरगामी केही प्लान बनाइएको छ।
अहिले त्यो हामीले त्यही भनेर अहिले मैले तपाईँलाई भने हामीले हरेक ठाउँमा काम गर्दा सम्बन्धित सरकारसँग छलफल एप्रुभल लिएर गरेका छौँ है हो। तपाईँ एउटा चिज हामी के रियलाइज गर्छौँ भने हामीले काम गर्दा गर्दै हामीलाई कोभिडले पछ्यायो, त्यसको साथसाथै बर्सात सुरु भयो, विभिन्न यी अन्य सोसियल कारणहरूले गर्दा हाम्रा यी आयोजनाहरू समयमा सम्पन्न नभएका चाहिँ हुन् होइन। तर अन्य काम गर्ने कुरामा हामीले सम्बन्धित कहाँ के कस्तो अवस्था छ, सडकसँग ढलसँग यी छलफल गर्ने निकाय नगरपालिकासँग एकदमै छलफल गरेर, किनभने यो प्राविधिक चिज हो, यसमा अलिकता तलमाथि त्रुटि भयो भने अझ ठुलो समस्या हुन्छ भनेर हामी सचेत साथ हामीले काम गरेको छौँ।
त्यसो अब भोलिको दिनमा काम गर्ने क्रममा कतै त्यहाँ पाइप माथिबाट अथवा तार माथिबाट चाहिँ पाइप कनेक्सन अथवा क्रसिङ गराउनु पर्ने अवस्था आयो भने त्यसको लागि त्यहाँ उहाँहरूले पाउने इन्फर्मेसन अथवा जानकारी केही हुन्छ सर?
हुन्छ, हाम्रो टिमले छलफल नगरिकन त्यस्तो कम्प्लिकेसन आउने ठाउँमा भोलि यो त करेन्ट प्रवाह हो, 11,000 केभी भोल्ट यो लाइनहरूबाट प्रसारण हुन्छ।
हजुर।
भन्दाखेरि हामी अत्यन्त बढी कन्सियस छौँ अरूभन्दा।
हजुर।
हामीहरू काम गराइमा सकेसम्म सानो त्रुटिले धेरै ठुलो क्षति हुने भएको हुनाले सायद मलाई जहाँसम्म लाग्छ यो पब्लिकहरूको हेल्थसँग, सेफ्टीसँग, रिलायबिलिटीसँग बढी भएको हुनाले हामी बढी सचेत छौँ। त्यसमा तपाईँले ढुक्क भए हुन्छ।
हजुर। अब यसमा यो क्रसिङमा अलिकति समस्या छ भन्ने कुरा आएको छ। जस्तो एउटा साइड मात्रै खनिरहँदाखेरि अलिकति सहज होला, क्रसिङमा अलिकति समस्या आएको छ भन्ने कुरा छ। यहाँहरूले भोगेको कठिनाइ चाहिँ के हो खास फिल्डमा काम गर्दा?
होइन, यो समस्या एउटा ठाउँमा होइन, काम गर्दाखेरि सबै ठाउँमा समस्या आउँछ होइन, तर त्यसलाई सहज रूपमा हामीले लिनुपर्छ। किन काम सजिलो नै हुँदैन काहीँ पनि। मैले आफूले अनुभव गरेको चिजहरू र खास गरिकन विद्युत प्राधिकरणको काम त तपाईँले देख्नुभएको छ, बिहानदेखि बेलुकासम्म पोलमा चढ्नुपर्ने, तारहरू छुटाउनु पर्ने, ट्रान्सफर्मरहरू गर्नुपर्ने, सबै हाई रिस्क र हाई उसमा नै छ होइन। त्यो भएको हुनाले सजिलो केही छैन, तर हामीले हाम्रो दायित्व, हामीले गर्नुपर्ने हाम्रो भूमिका नै त्यो सेवा भएको हुनाले त्यसलाई हामीले सधैँ सहज रूपमा लिएर हिँडेका छौँ।
हजुर। अब यसमा पब्लिकको गुनासो अथवा पब्लिकको चासो भनौँ न, गुनासो पनि होइन। अब खानेपानी ढल जस्तै फेरि भोलि लिक भयो अथवा सानो समस्या भयो भनेर फेरि खन्नुपर्ने समस्या कतिको आउँछ, यो प्रश्न चाहिँ विद्युत प्राधिकरणमा कुरा हुँदाखेरि राखिदिनु होला भनेर मलाई व्यक्तिगत रूपमा धेरैजनाले भन्नुभएको थियो। यसलाई पनि प्रस्ट्याइदिनुहोस् न।
एकदमै, किनभने यो भूमिगत गरिसके पछाडि यदि कसैले फेरि त्यहाँनिर हाम्रो तर्फबाट त्रुटि केही भयो भने हामी सच्याइहाल्छौँ, त्यो हामीलाई चाँडो जानकारी हुन्छ। तर हामीले भूमिगत गरेको जुन हाम्रो अन्डरग्राउन्ड केबलहरू छ त्यहाँ काम गर्ने निकाय, सपोज भोलि खानेपानी भन्नुहोस्, ढल भन्नुहोस्, उहाँहरूले पनि यदि हामीसँग कोअर्डिनेट गरेर काम गर्नुभयो भविष्यमा भने काहीँ पनि समस्या आउँदैन। तर रेन्डमली काहीँ अब गएर डोजर ल्याएर खन्न, जेसिबी ल्याएर खन्न थाल्नुभयो भने त्यो चाहिँ समस्या आउन सक्छ। त्यही भएको हुनाले यो समन्वयको चाहिँ खाँचो हुन्छ। अहिले जस्तो हाम्रो निकायले हामीले नगरपालिकालाई गएर बुझ्नु, सडकसँग अझै हाम्रा कतिपय एप्रुभल नभएर कति प्रोजेक्ट डिले भइरहेका छन्, हामीले सम्बन्धित निकायसँग चाहिँ छलफल गरेर उहाँहरूको एप्रुभल लिएर मात्र काम गरेका छौँ। त्यस्तै खानेपानीले होस्, ढलले होस्, भविष्यमा आउने जुनसुकै निकायले पनि यहाँ तार छ, हुनसक्छ भन्ने किसिमको हामीसँग आएर छलफल गर्नुभयो भने उहाँहरूलाई हामीले ब्युटिफुल सोल्युसन दिन्छौँ।
अब यो सँगै काठमाडौँ अथवा पोखराका सिटीहरूमा हेर्ने हो भने 81 सडकमा भङ परेका घटनाहरू देखिन्छन्। अस्ति मात्रै नयाँ बानेश्वरमा त्यस्तै भयो, पोखराका पनि अधिकांश सडकहरूमा त्यो स्थिति देखिन्छ। कतिपय अवस्थामा पानी लिक भएर अथवा कतिपय अवस्थामा ढल लिक भएर त्यो खालको समस्या आएको भन्ने खालको कुरा आएको छ। त्यो स्थिति भयो र त्यसरी प्वाल पर्ने स्थिति आयो भने यो तारहरूमा क्षति पुगेर विद्युत अवरोध हुने अथवा जुन अहिले भइराखेको काममा फेरि पुनः रिस्ट्रक्चरमा जानुपर्ने अवस्था हुने सम्भावना कतिको देखिन्छ?
अब हामीले सबैलाई त्यस्तो किसिमको वर्स अवस्था नआओस् भनेर हामी एकदम सचेत छौँ होइन। त्यही हुँदाखेरि हामीले आइइसीको स्ट्यान्डर्डकै केबलहरू राखेका छौँ। ग्लोबली इन्टरनेसनल मार्केटहरूमा पाउने हाई स्ट्यान्डर्डकै केबलहरू हुन् तिनीहरू होइन। अहिले संसारभरि त्यही युज भएको छ। त्यो हुँदा मलाई आशा छ त्यो अवस्था नआउला
हजुर। अब यो सँगसँगै यो जुन विद्युतका तार मात्रै भूमिगत गरेर मात्रै सहर सुन्दर नहुने भएर यी इन्टरनेट अथवा टेलिफोन लगायतका विभिन्न तारहरू तानिएका छन्, तिनीहरूलाई पनि अन्डरग्राउन्ड गर्नुपर्ने अवस्था छ। त्यसको लागि यहाँहरूले पोइन्ट छोड्ने अथवा त्यो भोलिको दिनमा त्यो अहिले जुन पोलमा झुन्ड्याएर कुरूप अवस्थामा पुर्याइएको छ ती काला तारहरू, तिनीहरूलाई अन्डरग्राउन्ड गर्ने गरी केही योजना बनाएर यहाँहरू यो प्रोजेक्टमा अगाडि बढ्नु भएको छ कि के छ?
छ होइन। हामीले त्यही भएर अहिले मैले तपाईँलाई भने नि, भूमिगतको मेन उद्देश्य पनि हामीले सेफ्टी, रिलायबिलिटी र सहरको ब्युटी भनेर नारा हो होइन, त्यो उद्देश्यको लागि हो। र अब यी जति पनि इन्टरनेट सर्भिस प्रोभाइडर साथीहरू उहाँहरू हुनुहुन्छ, अब कम्युनिकेसनसँग रिलेटेड इन्डस्ट्रिजहरू हुनुहुन्छ, उहाँहरूले पनि अब एउटा सबै कोअर्डिनेट भएर एकीकृत भएर एउटा अन्डरग्राउन्ड जहाँ हामीले अप्टिकल फाइबरहरू बिछ्याएको छौँ, उहाँहरूले सेयर गरेर युज गर्नुभयो भने उहाँहरूलाई त्यो समस्या नआउला कि
उहाँहरूको लागि पनि पोइन्ट छ त्यसो भए।
त्यहाँ उहाँहरूले अब त्यत्तिकै त पाउनुहुन्न।
हजुर।
भोलि अब त्यसको अब सरकारको नियम कानुनमा रहेर होइन, त्यसको भाडा तिरेर गर्नुभयो भने पाउनुहुन्छ।
त्यसको लागि विद्युत प्राधिकरणले पूर्व तयारी गरेको छ। जस्तो अहिले पोलकै भाडा त लिइराखेको अवस्था छ भनेपछि केबलको लागि पनि व्यवस्था त पक्कै गर्नुभएको छ होला।
अहिले हामीले बिछाइरहेको छौँ होइन। पोलको भाडा तपाईँले जुन भन्नुभयो केहीले दिनुभएको छ, सबैले चाहिँ दिनुभएको छैन है।
हजुर। हजुर।
त्यही नै हो हाम्रो गुनासो पनि। हामीले पनि यो सहर सुन्दर गर्ने होइन, यो पब्लिकहरूलाई राम्रो सेवा होस्, सुविधा होस्, ब्युटी होस् भनेर काम गरेको हुँदा उहाँहरूले पनि हामीसँग यदि हातोमालो गर्दै आउनुभएको भए अझ सहज राम्रो हुन्थ्यो होइन।
हजुर
उहाँहरूले त्यो सबै इन्टरनेट सर्भिसहरूलाई म भन्दिनँ, तर धेरैले चाहिँ अब यो पोलको भाडा दिने ओर्ने होइन, हामी विद्युत प्राधिकरणमा आएर सम्झौता गरेको कुरा चाहिँ मेरो जानकारी छैन। तर केहीले एनसेलहरू, नेपाल टेलिकम्युनिकेसन होइन, यी ठुल्ठुला कम्पनीहरू केही 4-5 वटाले चाहिँ सम्झौता गर्नुभएको छ, तर अरूले चाहिँ साथीहरूले चाहिँ गर्नुभएको छैन, अन्य कम्पनीहरूले चाहिँ भनेर मेरो जानकारीमा आएको
हजुर हजुर हजुर। अझै म यसमा प्रश्न, यो मेरो प्रश्नमा अझै कसरी प्रश्न हुन चाहेँ भने, जस्तो अहिले अन्डरग्राउन्ड भइराखेको छ त्यहाँनिर चाहिँ यदि भाडा तिरेर जस्तो टेलिकम, एनसेल सेवा प्रदायक संस्थाहरू त सञ्चालनमा अवश्य पनि आउनुपर्छ, आइ नै रहनुपर्ने अवस्था छ। भोलि उहाँहरू पनि भूमिगत अवस्थामा जानुभयो भने भाडा तिरेर यहाँहरूले छोडेको पोइन्टहरू प्रयोग गर्न पाउने गरी त्यो व्यवस्था अहिले यहाँहरूले गर्नुभएको छ।
गर्छौँ होइन। त्यो चाहिँ अब उहाँहरूले रेन्टमा होइन, एउटा नियमभित्र रहेर, विद्युत प्राधिकरण पनि पूर्ण सरकारको स्वामित्व संस्था हो, यसको आफ्नो नियम छ होइन। त्यसै सरकारको आफ्नो नियम कानुनमा रहेर भाडा तिरेर त प्रयोग गर्न सबले पाउँछ, त्यो त उहाँहरूको अधिकारकै कुरा भयो र हामीसँग हुनु पर्यो होइन।
हजुर हजुर
हामीसँग हामीलाई प्रयोगमा ल्याएर बाँकी रहेको मात्र हो हामीले भाडामा दिने भन्ने कुरा। अब तर हामीलाई नै प्रयोगमा पुगेन भने त्यो असम्भव होला, तर सबैलाई प्रोभिजन त्यो छ।
हजुर। अब यो सँगै केही समय अगाडि विद्युत प्राधिकरणले भाडा नतिरेका केही निजी जुन टेलिकम के अरे इन्टरनेट प्रदायक संस्थाहरूका तार काट्यो भन्ने खालको कुराहरू पनि आएको थियो। अब अहिले के छ स्थिति, उहाँहरूसँग यहाँहरूको आपसी समझदारी भइसक्यो कि के छ? जस्तो अब केहीले मात्रै सम्झौता गर्नुभएको छ भन्नुभएको छ, अब सम्झौता नगरेर चलाएका त स्वतः इलिगल हुने अवस्था आयो, यो के छ अहिले अवस्था?
अहिले धेरैले अहिले पनि मेरो जानकारीमा हिजो मात्र मैले केही मेरो विभिन्न प्राधिकरणको केन्द्रहरूसँग मैले छलफल गरेको थिएँ, केन्द्र प्रमुखहरूसँग। उहाँहरूले भनेअनुसार सबैले अहिलेसम्म सम्झौता गरेर आएर प्रयोगमा गरेको जानकारी उहाँहरूलाई पनि छैन भनेपछि त अब धेरैले अहिले सम्झौता गरिसक्नु भएको अवस्था चाहिँ छैन।
हजुर। अब यसमा मैले एउटा के प्रश्न राखेँ भने यहाँहरूले भाडा लिइसकेपछि त्यसको नियमन गर्ने जिम्मेवारी पनि यहाँहरूसँगै होला, के छ कानुनले के भन्छ?
होइन, हामीले भाडा लिइसकिसके पछाडि भाडा लिनेलाई चाहिँ हामीले काम गर्दाखेरि उहाँहरूलाई हामीले जहिले पनि सूचना दिन्छौँ, हामी यहाँ काम गर्दैछौँ भनेर।
हजुर
तर कसैले भाडा तिरेको छैन भने त्यो त स्वतः इलिगल भयो, उहाँहरूलाई हामीले जानकारी दिनु पर्दैन र हामी दिन्नौँ पनि त्यस्तो।
हजुर।
तर जसले भाडा तिरेर चलाउनु भएको छ, जति इन्टरनेट सर्भिस प्रोभाइडरहरूले भाडा तिर्नु भएको छ, हामीले मर्मत सम्भार गर्न जानुभन्दा एक दिन अगाडि उहाँहरूलाई हामी जानकारी दिन्छौँ।
सहर
अहिले पनि तपाईँले एनटिसीलाई, एनसेललाई, अन्य ठुला इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई हाम्रो सम्बन्धित शाखाहरूले काम गर्नुभन्दा अगाडि उहाँहरूलाई जानकारी दिएर काम गर्छ।
म केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकामा यो विषयमा कुरा गर्न गएँ, किनकि सहरी ब्युटिफिकेसनको हिसाबले महानगर क्षेत्रभित्र महानगरले नै काम गर्छ होला भनेर। यद्यपि उहाँहरूले चाहिँ यो जिम्मेवारी अथवा यो अधिकार हामीसँग छैन भन्ने खालको कुरा उहाँहरूले राख्नुभएको थियो। र तथ्याङ्कगत रूपमा लिँदा दैनिक रूपमा यहाँहरूले गाडेका पोलमा उहाँहरूले तार झुन्ड्याएकै कारणले 4-5 ठाउँमा आग लागेका घटना हुँदो रहेछन्। त्यसले विद्युत अवरुद्धदेखि लिएर अब इन्टरनेट सेवासम्म अवरुद्ध हुने अवस्था आउँछ। यो स्थिति आउँदाखेरि उहाँहरूले यहाँहरूमाथि अथवा यहाँहरूलाई उहाँहरूको क्षेत्राधिकारमा छ अहिलेसम्मको अवस्थामा भन्ने कुरा राख्नुभएको थियो। के हो यो खास वास्तविक अवस्था के हो र यसलाई कसरी सहजीकरण गर्न सकिन्छ?
अहिले तपाईँले नै देखिसक्नु भएको छ काठमाडौँमा होइन, हाम्रो यी विद्युतका पोलहरू भनेको चाहिँ विद्युत प्रवाह गर्नको लागि मात्र हो, बुझ्नुभयो? खास उद्देश्य चाहिँ त्यो पहिलो।
हजुर
तर उहाँहरूले तपाईँले हामीले कुनै सम्झौता नगरिकन हामीले पोल मात्र, इभन हाम्रो आफ्नो तार नतान्दा नतान्दै उहाँहरूले कसले हो तानिसक्नुहुन्छ।
हजुर
अब त्यसको जवाबदेहिता प्राधिकरणले लिने कुरै भयो।
हजुर
तर जसले सम्झौता गरेर आउनुहुन्छ, जो हाम्रो ग्राहकहरू हुनुहुन्छ, जसले पोलको पैसा तिर्नु भएको छ भने त त्यसको दायित्व त प्राधिकरणले लिन्छ।
हजुर
हामीले जानकारी दिन्छौँ, हामी काम गर्दा तपाईँहरू सुरक्षा अपनाउनुहोस् है, यहाँ समस्या हुनसक्छ भनेर भन्छौँ नि त।
हजुर।
तर जसले अब देख्नु भएको छ हामीले पोल गाड्छौँ र हाम्रो तार तान्नुभन्दा अगाडि नै उहाँहरूले इन्टरनेट सर्भिसवालाहरूले तार तानिसकेको हुन्छ। अब त्यो त हामीलाई जानकारी हुँदैन। अब हामीले काम गर्ने क्रममा कहिले उहाँको चुलिन पनि सक्ला, तर हाम्रो उद्देश्य कसैलाई बिगार्ने हुँदैन।
हजुर त्यो
त्यो
यद्यपि कानुनको कार्यान्वयन अथवा त्यो जुन रुल बनाइएको छ त्यसको फलो गर्ने जिम्मेवारी त उहाँहरूको पनि हो नि त।
हो। त्यही त मैले भने तपाईँलाई बारम्बार भने, पोल कसैको प्रयोगमा गरिसकेपछि जानकारी गराएर सम्झौता गरेर गर्दाखेरि त सेवा प्रदायक संस्था भने पछाडि उहाँहरूले दिने सेवा सुविधा आखिर पब्लिकलाई दिने सेवा सुविधा त राम्रो हुन्थ्यो।
हजुर,
हामीलाई जानकारी भएन भने त हाम्रो काम हुँदैछ, हाम्रो काम सकेपछि तपाईँले यसरी गर्नुहोस्, तपाईँले यो स्ट्यान्डर्डमा काम गर्नुहोस् है, यहाँनिर यस्तो हुन्छ भनेर त हामी भन्थ्यौँ नि त।
भनेपछि अलिकति समन्वयात्मक हिसाबले चाहिँ यो कार्यान्वयन गर्ने विषयमा अथवा कारवाही गर्ने विषयमा
तर होइन, समन्वयात्मक भन्ने चिजै छैन। उहाँहरू सम्झौता गरेर आए पो समन्वयात्मक हुन्छ त।
होइन नि, उहाँहरूलाई जुन कानुनमा नभएको कुरा गर्दै हुनुहुन्छ नि त, त्यसलाई त निषेध गर्नुपर्ने हो।
होइन, उहाँलाई हामीले सम्बन्धित निकायलाई, राज्यको हामीले सम्बन्धित मन्त्रालय, हाम्रो ऊर्जा मन्त्रालयमा हामीले माननीय मन्त्रीज्यूको अध्यक्षतामा होइन, दूरसञ्चार प्राधिकरण, दूरसञ्चार संस्था सबैलाई राखेर सञ्चार मन्त्रालयका सम्बन्धित अधिकारी, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यू होइन, सबै बसेर यो विषयमा छलफल भइसकेको छ।
त्यसमा चाहिँ हजुर,
र दूरसञ्चार प्राधिकरणले सेवा प्रदायक संस्थाहरू, इन्टरनेट सर्भिस प्रोभाइडर, टिभी वालाहरूलाई चाहिँ हामी खबर जानकारी गराउँछौँ, उहाँहरूलाई सम्झौता गर भन्छौँ भनेर चाहिँ अलरेडी उहाँले सूचना पनि निकालिसकेको अवस्था छ। अब सायद आशा गरौँ भविष्यमा उहाँहरू विद्युत प्राधिकरणसँग एउटा सम्झौता गरेर नियम कानुनको परिधिमा रहेर होइन काम गर्नुहुन्छ भन्ने आशा गरौँ।
भनेपछि अहिलेसम्म केही केही कम्पनी बाहेक बाँकी सबैले इलिगल रूपमा यहाँहरूको पोल युज गरेको अवस्था।
अहिलेसम्म अब तपाईँ जुनसुकै भाषा प्रयोग गरे पनि उहाँहरू विद्युत प्राधिकरणसँग सम्झौता नगरिकन विद्युत प्राधिकरणका पोलहरू प्रयोग गरेको अवस्था छ।
हुन्छ सर, व्यस्त समय दिनुभयो, आभारी छु।
Thank you, धन्यवाद।
विश्वमुख, मनोरञ्जन पनि, जानकारी पनि।